रवि र बालेनको बीचमा एउटा केमिस्ट्री थियो, तिमी निस्किने तिमी देश हाँक्ने, यो किसिमको थियो, या आन्दोलन भइसकेपछि एउटा परिस्थिति बन्यो र रविलाई धोका भयो या कसले धोका दियो भन्ने लाग्छ तपाईँलाई? केही त्यो छैन, बालेन र रविको बीचमा कुनै केमिस्ट्री छैन, ब्याकफायर कसैले गर्यो
अब त्यो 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 पार्टी सभापति रवि लामिछाने त्यो एउटा विचारले प्रधानमन्त्री हुने, अब रक्षा मन्त्री हुने, गृहमन्त्री हुने हिसाबले पनि निस्किनु भएको होइन। कारागार आन्दोलन, जेनजीको आन्दोलनबाट कारागार असुरक्षित हुने भइसकेपछि अनि उहाँको परिवारलाई र चाहिँ पार्टीको एउटा केन्द्रीय नेतृत्वहरूलाई, पदाधिकारी नेतृत्वहरूलाई त्यसको कुराहरू राखेर उहाँलाई निकालेको हो। धेरै जेनजीहरू चाहिँ रवि निस्क्यो भनेर शान्त भएको अवस्था पनि हो, यो स्वीकार्नुपर्छ। यो समीक्षा यो हुन्थ्यो।
भने रवि ननिस्केको भए अझै आगजनी हुन्थ्यो। नमस्कार दर्शकवृन्द, आजको यो चक्रव्यूह संवादमा म संवाद गर्दैछु राष्ट्रिय स्वतन्त्र पार्टीका युवा नेता, खास गरी जेनजीहरूकै एउटा पुस्ताको नेतृत्व गर्ने भनौँ न, रासपाभित्र पनि विविध थरीका व्यक्तिहरू हुनुहुन्छ, सुमन कार्कीसँग म संवाद गर्दैछु। उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको नेता हो। वास्तवमै जेनजीहरू 22, 23 र 24 गते जुन किसिमको आन्दोलन भयो, आन्दोलनपछि देशको सत्ता परिवर्तन भयो, अर्थात् सरकार परिवर्तन भयो। सरकार परिवर्तनसँगै अहिले जेनजीहरूले चाहिँ एउटा विषय जबरजस्त रूपमा उठाइरहेको विषय बाहिर आयो र जसलाई ह्यासट्यागको रूपमा पनि सुदन गुरुङले यो विषय बाहिर ल्याए, रक्षा बमले यसलाई क्याम्पेन गरिरहनु भएको छ। खास गरी जेनजीहरूको एउटा विशेष माग भनौँ, उहाँहरूको चाहिँ एउटा बटम लाइनमै भनौँ, 23 गते युवाहरू अर्थात् जेनजी पुस्तामाथि गोली प्रहार गर्ने आदेश दिनेमाथि कारवाही गर्नु पर्यो, छानबिन गर्नु पर्यो भन्ने एउटा बटम लाइन, एउटा माग छ। यस उप सरकार, अहिले जेनजीको सरकार, ओमप्रकाश अर्याल गृहमन्त्री र प्रधानमन्त्री सुशीला कार्कीमाथि दबाब छ। यो दबाब प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ प्रहरी प्रशासनमाथि, विशेष गरी आइजिपीमाथि पर्नेछ। र हिजो मात्रै जाहेरी दिन गइयो, जाहेरी चाहिँ नलिएपछि या त्यहाँ केही विषयहरू जुन बाहिर आएको छ, यदि ओली र लेखकका विरुद्ध जाहेरी लियो या परिस्थिति आयो उहाँको जाहेरी आज लियो, भोलि बालेनको विरुद्ध पनि जाहेरी आयो भने के गर्ने नि भनेर प्रहरीले चाहिँ जवाब फर्काएको जस्तो देखिन्छ। प्रहरीहरू अहिले डराएको अवस्थामा छ, मनोबल गिरेको अवस्थामा छ, यो मनोबल बढाउनु पर्नेछ। हतियारहरू अहिले पनि कैयन हतियारहरू खोसिएका छन्, लुटिएका छन्। ती हतियारहरू करिब करिब 10-12 हजार हतियार अझै फेला परेको छैन, ती गायब नै छन्। त यो परिस्थितिमा प्रहरीलाई चुनौती छ, तर डर धम्की त्यतिकै छ। अख्तियार प्रमुख प्रेम राईको चाहिँ राजीनामाको विषय र उहाँसँगै चाहिँ आयुक्तहरूको राजीनामाको विषयलाई लिएर अख्तियारको कार्यालय समेत पुगे जेनजीहरू। जेनजीहरू तातिरहेको अवस्था छ। यस्तो परिस्थितिमा पोलिटिकल पार्टीहरूले पनि रूपान्तरण गर्ने या यथास्थितिमा संसद बिउताउने गरी चाहिँ एमाले रणनीति बनाइरहँदा कङ्ग्रेस के गर्छ? आज यी यावतसँगै रवि लामिछानेको विषयमा पनि अहिले सोसल मिडियामा ट्रेन्ड सुरु भएको छ कि उहाँलाई जेलबाट निकाल्ने र गृहमन्त्री बनाउनु पर्छ भन्ने सोसल मिडियामा ह्यासट्याग कसले सुरु गर्यो? फेरि एकपटक चाहिँ होम मिनिस्टरको चर्चा सुरु भएको छ, के रवि लामिछाने छुट्ने सम्भावना बढेर गएको हो? आज यिनै सन्दर्भमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता सुमन कार्कीसँग संवाद गर्छु। कार्की सर, स्वागत छ,
सर नमस्कार।
सन्चै हुनुहुन्छ
सन्चै छु।
सर? जेनजीहरूको आन्दोलन भयो, आन्दोलनले एउटा नयाँ बिहानीको सुरुवात गर्यो, नयाँ सत्ता आयो, शक्ति आयो, एउटा सरकार बन्यो। त्यो सरकार बनिरहँदा विगतको सरकार फ्याँकियो, त्यो सरकार गयो। अहिले सुशीला कार्की नेतृत्वको सरकारमा अहिले विविध अनुहारहरू तपाईँले देखिरहनु भएको छ, एउटा जेनजीहरूको जितको रूपमा देखिएको छ। तर यतिले मात्रै पुगेन भनेर जेनजीहरूले अहिले प्रश्न गरिरहेको छ र उहाँहरूले खास गरी त्यो ह्यासट्याग पनि गरिरहेको देखिन्छ, क्याम्पेनहरू, सोसल मिडिया र दबाब पनि दिइरहेको देखिन्छ। हिजो मात्रै पक्राउ गर्नु पर्यो भन्ने विषय पनि आएको छ। अब तपाईँसँग म पार्टीको नेताको हिसाबले पनि संवाद गर्छु, अन्य हिसाबले इन्डिभिजुअल रूपमा तपाईँका व्यक्तिगत विचार पनि आज राख्ने अवसर तपाईँलाई हुनेछ, तपाईँले त्यो आफ्नो स्वतन्त्र रूपमा खुलेर आफ्नो अभिव्यक्ति राख्नुहोला। यो जेनजीहरूको आन्दोलनलाई कसरी हेर्नुभयो र जुन अहिले विषय आउँदैछ 23 गतेको घटना जे घट्यो, 19-20 जनामाथि चाहिँ गोली प्रहार भयो, हत्या भयो, त्यसपछि जे परिस्थिति 24 गते बन्यो, यो सबै घटनाको एउटा मुख्य जड भनेको 23 गते हो। कसरी हेर्नुभयो यो समग्र घटनाक्रमलाई र अहिले जुन जेनजीहरूले भन्नु भएको छ ओली र चाहिँ लेखकलाई तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीलाई पक्राउ गर्नुपर्छ भन्ने विषय आएको छ, तपाईँ के भन्नुहुन्छ?
हजुर, अब यो जेनजी आन्दोलन चाहिँ एउटा आकस्मिक थियो। अब यो एउटा योजनाबद्ध रूपमा चाहिँ जेनजी आन्दोलन जुन रूपमा भयो, सरकारहरूको जुन गतिविधिहरू थियो त्यो गतिविधिहरूलाई एउटा ट्र्याकमा ल्याउनको लागि युवा वर्गले गरेको एउटा चाहिँ आन्दोलन हो जेनजी आन्दोलन। जेनजी आन्दोलन चाहिँ जुन रूपमा एउटा भयो त्यो चाहिँ हुने थिएन। जस्तो कि जेनजी आन्दोलन हुनु गर्ने डेट तोक्नुभन्दा अघिल्लो दिन त्यो बेलाको चाहिँ सरकारको प्रधानमन्त्री अनि त्यहाँ सरकारसँग चाहिँ सहयोगी भूमिका खेल्ने नेताहरूले दिएको उच्छृङ्खल चाहिँ एउटा जुन एउटा वक्तव्यहरू आयो त्यसले पनि जेनजी आन्दोलनलाई चाहिँ एउटा हिंसात्मक रूपमा लैजाने भड्काउने कामहरू गर्यो। जेनजी आन्दोलन सरकारलाई त्यही सरकार रहिरहँदा पनि सरकारलाई चाहिँ एउटा है तपाईँहरू चाहिँ सुध्रिनुहोस्, सरकार सुध्रियोस् भन्नको लागि एउटा आन्दोलन बढाउने युवाहरूले त्यो गर्ने एउटा जेनजीहरूको एउटा चाहिँ उद्देश्य त्यो थियो। तर भइदियो के त भन्दाखेरि जेनजी आन्दोलनलाई चाहिँ सरकारले भड्कायो, गलत तरिकाबाट चाहिँ जुन बेला चाहिँ फायरिङहरू भयो, अब जेनजीहरूले चाहिँ अब जुन अब सद्गत प्राप्त गरे त्यो बेलाको समयमा चाहिँ विभिन्न जेनजीको लिडर गर्ने र अरू एउटा शक्ति पनि अगाडि आयो, एउटा त्यो कारण थियो। तर यसरी आउँछ भन्ने न हिजोको सरकारलाई थियो न त यो जेनजीको चाहिँ आन्दोलन गर्नेलाई नै थियो। एउटा अवस्थाले त्यो बनाइदियो। त्यो बेलाको सरकारले गरेको चाहिँ दम्बको कारण चाहिँ जेनजीको यो अहिलेको अवस्था, सरकार बदलिने अवस्था र चाहिँ अहिलेको सरकारलाई आउनुपर्ने अवस्था र त्यो उनीहरूको क्षतिको अवस्था चाहिँ पहिलाको सरकारले नै भएको
भने मुख्य दोषी ओलीजी नै हो कि को हो?
हो। ओली
भने ओलीजीको दम्भ, घमण्ड, अहङ्कार या एक किसिमको भन्ने हो भने उहाँको चाहिँ त्यो सत्ता मोह।
अब सरलाई म यहीँबाट जोडिदिन्छु के भने तपाईँको प्रधानमन्त्री ओलीले गरेका धेरै टिप्पणीहरू चाहिँ एउटा गठबन्धन सरकारमा जोडेर काङ्ग्रेससँग जोडेको एउटा धेरै बल नभएको भन्ने कुरा त जेनजी आन्दोलनबाट यहाँ यो अवस्थामा ल्याइदिनै थाहा भयो। उनीहरूको त्यति खालको चाहिँ शक्ति चाहिँ भएको एउटा बलियो सरकार चाहिँ थिएन भन्ने त भयो नि। उहाँले जुन किसिमको दम्बको चाहिँ कुराहरू त्यो बोलिरहनुहुन्थ्यो त्यो गलत थियो। इभन चाहिँ राजसभाप्रति लक्षित गरेर बोलिने कुराहरू, अरू पार्टीहरूलाई लक्षित गरेर बोलिने कुराहरू, नयाँ नयाँ चाहिँ देशमा केही गर्छु भनेर आउने युवा वर्गको चाहिँ सोसियल वर्कर होस् या चाहिँ राजनीतिमा छिर्ने हो, ती सबैलाई उहाँले चाहिँ एउटा अर्कै किसिमबाट चाहिँ एउटा जुन किसिमको जुन गतिविधिमा उहाँको बोलीबाट गर्नुभयो त्यसले नै चाहिँ एउटा जनमानसमा देशैभरि एउटा तिक्तता पैदा गरिदियो। त्यसको नै एउटा स्वरूप चाहिँ जेनजी आन्दोलन थियो जसले उहाँहरूलाई यो अवस्थामा पुर्याइदियो।
दलहरू नसच्चिनु, दलहरूभित्र मौलाउँदै गएको परिवारवाद, स्वेच्छाचारी या उहाँहरूको चाहिँ त्यो पदप्रतिको चाहिँ एक किसिम भन्यो भने महत्त्वाकांक्षा जुन रह्यो, यसले पनि सायद मलाई लाग्छ जेनजीहरू आक्रोशित बने। यो जेनजीको आन्दोलनको उद्देश्य के थियो? ओलीलाई पछार्नु, देउवालाई कुट्नु, यो सिंहदरबार, संसद भवन र यो सर्वोच्च अदालत जलाउनु, भाटभटेनीहरू लुटपाट र आगजनी गर्नु नै थियो कि के थियो? के का लागि जेनजीहरूको आन्दोलन भएको लाग्छ तपाईँलाई?
अब जेनजी भनेको तपाईँ कल्पना गर्नु न, अहिलेको चाहिँ टेक्नोलोजी युगमा त्यो किसिमको शिक्षा प्राप्त गरेका युवाहरू हुन् जेनजी भनेको। उनीहरूको जुन चाहिँ लगानी छ शिक्षाप्रति र प्रत्येक दिन तपाईँको चाहिँ टेक्नोलोजीबाट चाहिँ संसारमा हेर्न सक्नुहुन्छ उनीहरूको आम्दानीको स्रोतहरू, लिभिङ स्ट्यान्डर्डहरू जुन त्यो युवाहरूमा त्यस्तो भएको कुराहरू उनीहरू प्रत्येक दिन हेरिरहेको हुन्छन्। अनि यहाँको सरकारले जुन किसिमको अहिले गतिविधि गर्छ, न रोजगारको अवस्था छ, न चाहिँ उनीहरूको चाहिँ तपाईँको स्पेन्डलाई खर्च गर्न पर्ने कुराहरूलाई चाहिँ आउने स्रोतहरूको जुटाउँछ। खालि चाहिँ शिक्षामा चाहिँ एकदमै अकुत खर्च गर्नुपर्ने अवस्थाहरू, महँगीहरू छन्। जुन यो कुराहरू युवाले बुझेका छन् नि, प्राप्त रोजगारीहरू नहुनु, उनीहरूले काम नपाउनु, उनीहरूले चाहिँ यहाँ बस्ने वातावरण नहुनु, त्यो चाहिँ एकदमै आएको एउटा चाहिँ कुण्ठा थियो। कुण्ठा फैलिँदै गयो धेरै वर्ष त्यो अगाडिदेखि, 20औँ वर्ष, 10औँ वर्ष, 20औँ वर्ष अगाडिदेखि आएका कुराहरू त्यो यो युवा समूहमा एकीकृत हुँदै गयो।
तपाईँको क्याफेहरूदेखि लिएर बाहिरदेखि लिएर कलेजदेखि लिएर काम गर्ने जताततै वितृष्णा भयो। त्यो वितृष्णाले के गर्यो त पनि एउटा टेक्नोलोजीको युग थियो, एकट्ठा बनाइदियो, सङ्गठन बनाइदियो र त्यसले चाहिँ के गर्यो त भन्दाखेरि एउटा आन्दोलनको रूप लियो नि त। अब अहिले त्यसै गरी
तर जेनजीहरूको नेता चाहिँ छैन नि अहिले पनि, के छ?
जेनजीको नेता भन्ने कुराहरू तपाईँ
यो जेनजीको न नेतृत्व देखियो, न तपाईँको त्यसको लिडरसिप कसैले गरेको देखियो।
अब अब
यो कुनै सङ्गठित संस्था या जत्था पनि होइन, एउटा उमेर समूह हो जो स्वस्फूर्त रूपमा एउटा एजेन्डा लियो, एउटा मुभमेन्ट आयो, जेनजी मुभमेन्ट।
अब हो हो हो।
तर त्यसको नेता को हो भनेर अहिले विवाद पनि भयो नि यो बिचमा, इभन आजका डेटसम्म पनि।
अब एउटा यस्तो हुन्छ, तपाईँको युवा समूहहरू 10 जना बसेर कुरा गरिरहँदाखेरि त्यहाँ नेतृत्वको कुरा हुँदैन, त्यहाँ चाहिँ विषयवस्तुको बहस हुन्छ, एजेन्डामा बहस हुन्छ होइन।
एजेन्डामा बहस
त्यो बहसहरू त एउटा चाहिँ एउटा ग्रुपहरूमा आफ्नो ग्रुपहरू, अहिले त तपाईँको टिकटकको जमाना छ, लाखौँ व्यक्ति बसेर चाहिँ बहस गर्न सक्ने। त्यहाँ एउटा राजनीतिक पाटोभन्दा पहिलाका चाहिँ युवा बिचको युवाभन्दा वृद्ध नेताहरूले नबुझ्ने कुराहरूको त्यहाँ बहसहरू हुन्छ, विषयवस्तु त्यस्तो हुन्छ, शब्दहरू त्यो हुन्छ। अनि त्यहाँ उनीहरूले निर्णयहरू निकालेका हुन्छन्, कति कुराहरू हुन्छ। तपाईँको चाहिँ त्यही क्षेत्रमा डक्टर हुन्छ, इन्जिनियर हुन्छ, चाहिँ बौद्धिक वर्गहरू हुन्छ, विश्लेषकहरू हुन्छ, उनीहरूले गरेका ती कुराहरू माथिल्लो लेभलमा मिल्दैनन् होइन। ती बसहरू चलाइरहेका हुन्छन्, त्यो बसले जुन किसिमको एउटा कुण्ठा र वितृष्णा निकालिदिन्छ त्यसले आन्दोलनको रूप लिन्छ। नेताहरू भन्ने त त्यहाँबाट आउने अब विश्वासमा राखेका व्यक्तिहरू निस्किन्छन् नि त। यो त एउटा आकस्मिक आएको कुराहरू हो। नेता म हो भन्दाखेरि म भयो।
23 गतेको मुभमेन्ट सरकार विरुद्ध थियो कि सोसल मिडिया ब्यान्ड र एन्टी करप्सनको विषयलाई लिएर थियो?
एन्टी करप्सन त मुख्य नै हो। सरकारसँग त तपाईँको विशेष त पार्टीभित्रैबाट पनि उनीहरूको पार्टीभित्र एमालेको हेर्नुहोस्, विद्या भण्डारी हेर्नुहोस्, काङ्ग्रेससँगको चाहिँ शेखर कोइराला हेर्नुहोस्, सुनिल शर्माहरू हेर्नुहोस् होइन, स्वतन्त्रहरू सांसदहरू हेर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टी हेर्नुहोस्, राप्रपा हेर्नुहोस्, उनीहरूको जुन चाहिँ एउटा गठबन्धन गरेका नेतृत्व बाहेक अरू सबै त यो यही किसिमको आन्दोलनको तयारी थियो नि। राजसभाले पटक पटक गर्यो, राप्रपाले पटक पटक गर्यो, काङ्ग्रेसभित्रै चाहिँ तपाईँको आन्दोलनको गर्ने एउटा ऊ चलिरहेको थियो। आफ्नै पार्टीभित्र चाहिँ उनीहरूले दबाएर पार्टीभित्र पनि राखिरहेको हो नि। एमाले काङ्ग्रेसमै पनि युवा चाहिँ नेतृत्वहरूले अवसर पाएको छैन नि, त्यो पाउनु पर्थ्यो नि त।
हो
त्यो अवसर उनीहरू नदिने, तपाईँले अघि नै भनिसक्नुभयो, उनीहरूको नातावाद, ऊवाद, त्यो वाद, यो युवा वर्गहरूले बुझ्दै नबुझ्ने किसिमको राजनीति, तपाईँको चाहिँ अवस्थाहरू एकदमै चाहिँ बाहिरी बजारका अवस्थाहरू, अरू अवस्थाहरू सबै विक्षिप्त छ। ती चिजहरूलाई उनीहरूले बोलिदिएका कुराहरूलाई मानेर चाहिँ देशको जनताहरू कहिलेसम्म रहन्छ त? रहँदैन नि त।
हो।
देशमा बस्ने वातावरण छैन। तपाईँको बाहिरबाट आउने मान्छेहरूले यहाँ सुरक्षित महसुस गर्दैन, इभन चाहिँ तपाईँको स्वास्थ्यमा सुरक्षित महसुस हुँदैन, अरू मार्केटिङ सुरक्षित महसुस हुँदैन, प्रशासनिक चाहिँ छैन। तपाईँ एउटा काम अहिले नै ल आजकै कुरा म भनिदिन्छु, अस्ति मैले तपाईँको यातायातमा एउटा ब्लु बुक रिन्यू गर्न गएँ। अघिल्लो वर्ष जाँदाखेरि तपाईँको एक दिन लगाएर दुई दिन लगाएर 500 रुपियाँ दिएर बाँकी पैसा राखेर 2-4 दिनपछि चाहिँ तपाईँको ब्लु बुक लिनु। अहिले 10 मिनटमा भएको छ। त्यो डढायो नि त प्रशासनहरू। 10 मिनटमा यति छिटो हुन्छ। जुन कुराहरू यो हिजो हङकङमा सिङ्गापुरमा हुन्थ्यो त्यो शैलीमा काम त्यहाँ भयो। इभन चाहिँ त्यो एउटा त्यहाँको यो डढायो नि त उनीहरू, अहिले त कति ठाउँमा डढायो।
भने यो अहिले सरकार आएर के आन्दोलनले
त्यसरी चाहिँ काम चाहिँ हुनुपर्छ। त्यो अटोमेटिकली डढायो, अटोमेटिकली सरकार आयो, तर त्यहाँ चाहिँ नेतृत्व छैन, ऊ छैन होइन। चल्न चाहिँ त्यसरी पर्छ क्या। तपाईँको यहाँ कुनै सरकारै नभए पनि चाहिँ यो देशको चल्ने प्रक्रियाहरू, नीतिहरू, नियमहरू चाहिँ अटोमेटिकली चाहिँ सिस्टममा चल्नुपर्छ क्या।
यो जस्तो सुमनजी, यो जेनजीहरूको नेताको सवालमा मैले प्रश्न गरेँ, यसको नेतृत्वको सवालमा अहिले पनि मान्छेहरूलाई को हो त नेता भन्ने छ। सुदन गुरुङ नेता हो? के लाग्छ तपाईँलाई?
अब म
तपाईँलाई के लाग्छ जेनजीको नेता? उहाँ हेर्दा एउटा परिस्थितिमा हुनुहुन्थ्यो, 23 गते 24 गतेको घटनापछि एकाएक नेताको रूपमा उहाँ स्थापित हुनुभयो र अहिले राज्यका हरेक निर्णय र हरेक ठाउँमा उहाँको उपस्थिति देखिन्छ। जेनजीको नेता आज को हो, बालेन शाह कि सुदन गुरुङ?
अब तपाईँको म एकैचोटि भन्नु होइन, म सुदन गुरुङ पनि यो जेनजीको आन्दोलन भइसकेपछि प्रचारमा आएपछि मैले पनि चिनेको हो। म त्यो रूपमा चिनिएको नेतृत्वको रूपमा कुनै रूपमा चिनिएको होइन। बालेन शाह पनि तपाईँको चुनावभन्दा अगाडि उनी एउटा साधारण व्यक्तित्वहरू छन्, एउटा मासहरूले, युवा समूहको मासले विभिन्न चाहिँ तपाईँको एउटा समूहमा एउटा टेक्नोलोजीले एउटा फैलाइदिएर आएको एउटा व्यक्तित्व हो। उनी कुनै एउटा शक्ति भएको एउटा क्षमतावान त्यो होइन नि त, चमत्कारी व्यक्तित्व होइन नि त।
कुनै चमत्कार त होइन।
यो काठमाडौँमा कति त्यो टाइपका व्यक्तित्वहरू छन्, त्यो राजनीतिक आस्था मात्रै नभएको हो, ती चिजहरूमा एकदम क्षमता राख्ने, कोठाभित्र बसेर त्यो अध्ययन मात्रै गर्नेहरू छन्, त्यो बाहिर आएको छैन नि त। हजारौँ बालेन शाहहरू छन् नि काठमाडौँमा, ला अझै दसौँ हजारको सङ्ख्यामा छन्। बालेन शाह एउटा धेरै क्षमता भएर होइन, उनले एउटा चाहिँ त्यति बेलाको अवस्थामा बौद्धिक एउटा चाहिँ विचारहरू राखेर यहाँका सम्पदाका विषयमा, यहाँका जात जातिको विषयमा यी चिजहरूले को एउटा चाहिँ विचारहरू बोलेर गरेर ती व्यक्तिहरूलाई अलिकति सद्भाव आउने किसिमको ऊ गरेर उनी त्यो ठाउँमा पुगेका हुन्। उनी नेता पनि होइनन्, अझ स्किल नेता कसैले मान्ने खालको उनी त्यो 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 ठाउँको होइन है।
तर यो मुभमेन्ट पछि या मुभमेन्टको चाहिँ पर्दा पछाडि बिहाइन्ड the screen उहाँलाई हिरो मान्नेहरू पनि छन्, भगवान मान्नेहरू पनि छन्, एउटा सुपरस्टार जस्तो पनि बन्नुभयो उहाँ पर्दा पछाडिमा, पर्दामा देखिनु भएको छैन। इभन आजको डेट तपाईँ म संवाद गर्दासम्म बालेनजी फ्रन्ट लाइनमा आएर यो यो हो, यसको जिम्मेवारी म लिन्छु, यो मुभमेन्ट मैले गरेको भनेर उहाँले भन्नुभएको छ। तथापि उहाँका स्टाटसहरू या यो मुभमेन्टमा देखियो। यो जुन जेनजीको मुभमेन्ट गर्ने या जे जेनजीको मुभमेन्टले चाहिँ उपलब्धि प्राप्त गर्यो, यसमा बालेनको भूमिका कति रह्यो?
अब बालेनको भूमिका भन्ने कुराहरू केही यी समूहहरूले, युवाहरूले एउटा चाहिँ मानेको एउटा अरू धेरै चाहिँ निकम्पाहरूको अगाडि चाहिँ एउटा ट्र्याकमा आउने काम गरेर आस्थामा राखेको एउटा व्यक्ति हो। त्यो तपाईँ पनि हुन सक्नुहुन्छ, अरू व्यक्ति पनि हुनसक्छ। एउटा अवसरै एउटा चाहिँ धेरै हिलो बाटोमा अलिकति चाहिँ सुक्खा भएको कच्ची बाटोहरू त्यो एउटा अवसर मान्नेको हो। बालेन शाहले धेरै ठुलो कामहरू यहाँ गरेका पनि होइनन्। उनले एउटा केही विचारहरू, सच्चा विचारहरू राखेका हुन्। र अहिले पनि तपाईँको बालेन शाहको विषयमा चाहिँ म के भन्छु भने 2-3 हप्ताको एउटा यो पिरियडभित्र उनलाई अहिले जनमानसमा एउटा सोसल मिडियाहरूमा, फेसबुकमा, टिकटकहरूमा ती आउने कुराहरू चाहिँ अहिले आइसक्यो नि त, अहिले गलत आइसक्यो नि है।
उहाँले त एजेन्टको रूपमा हेरिएको छ अहिले त, हेर्नुहोस् त, हिरोबाट उहाँलाई जिरो बनाउने काम भएको छ।
अब तपाईँको त्यही वर्ग र ग्रुपहरूले तपाईँ नेपाली जनताहरू चाहिँ एकदमै स्टेबल चाहिँ पनि छैन, किनभने त्यो सबै कुराहरू नेपालमा स्टेबल चिजहरू हुँदैन नि। पक्का यो सही हो भन्ने चाहिँ छाप स्ट्याम्प परेको चाहिँ व्यक्तित्वहरू कोही छैन। तर भोलिको दिनमा त्यो सर्लक्कै चाहिँ पल्टिन सक्छ नि। एकताका इभन केपी ओलीलाई पनि यो देशैभरिदेखि लिएर विदेशमा पनि चाहिँ एकदमै हाई हाई राष्ट्रवादी गरिन्थ्यो।
राष्ट्रवादी
जो मान्छे अहिले रगतको लागेको फोटोहरूमा रहनु पर्यो। अब उनी त्यो यो वृद्ध अवस्थाको व्यक्तिले अब केही पनि गर्न सक्दैनन्। यदि त्यो सक्नलाई चाहिँ के गर्न सक्नु पर्थ्यो भने कि आफू सकिने मेटिने कि भने यहाँ भएको व्यथितिहरू मेट्ने काम गर्न सक्नु पर्थ्यो।
राइट।
उनले त्यो गर्न सकेनन्। नसकेपछि उनको चाहिँ तस्बिरमा रातो रगतको चिजहरू आउन थाल्यो होइन।
यो अहिले जुन तपाईँलाई लाग्छ 23 गतेको नरसंहार या हत्या जुन भयो, यो अभियोगमा चाहिँ जुन तपाईँले तस्बिरको कुरा गर्नुभयो, रक्ताम्य छ, उहाँको अनुहार पोतिएको छ, हात रक्ताम्य छ, उहाँलाई हत्याराको ट्याग दिइएको छ। गृहमन्त्री तत्कालीन रमेश लेखक, यी दुईजनालाई पक्राउ गर्नुपर्छ भन्ने एउटा अहिले एरेस्ट ओली एन्ड लेखक भन्ने जुन ह्यासट्याग चलिरहेको छ,
अब तपाईँको अहिलेको खास सरकारको म्यान्डेट हुनुपर्ने चाहिँ तपाईँको नम्बर 1 उनीहरू भ्रष्टाचार विरोधी चाहिँ जुन मिसनको लागि जुन गतिविधि, यो देशको सम्पत्ति भ्रष्टाचार गरेर अकुत पैसा कमाउने व्यक्तिहरूलाई समात्नु चाहिँ यो सरकारको दायित्वभित्र पर्छ।
मिसन एजेन्डा जे हो,
त्यो जेनजीले अहिले उठाउने कुराहरू पनि हो। तर नियत्था 52 जना जुन युवाहरूलाई त्यो यो चाहिँ शहीद बनाइयो, ती कुराहरूको जिम्मेवारी हिजोको सरकार चाहिँ प्रधानमन्त्री र तपाईँको चाहिँ गृहमन्त्रीले चाहिँ लिनुपर्छ। उहाँहरू कठघरामा उभिनुपर्छ र जनताले चित्तबुद्ध गरी जवाफ दिएर त्यसको चाहिँ उहाँहरूले चाहिँ यदि गलत गतिविधिहरू गरेको हो भने त्यसको चाहिँ अब यो सरकार अहिले
यो कसले गर्ने, कसले गर्ने, कसले क्षमाउने? प्रहरीले भन्यो हामी सक्ने अवस्थामा छैनौँ, तपाईँ लिखित दिनुहोस्।
प्रहरी तपाईँको यो देशमा
आज उहाँहरूका नाममा उजुरी आउला, ल हामी जाहेरी लिउँला, उहाँलाई पक्रिउँला। भोलि बालेन शाहको विरुद्धमा चाहिँ उजुरी आयो, यत्रो यो जलाउनेदेखि डिजाइनमा आयो भने भनेर भन्यो त प्रहरीले किन भन्यो?
नीतिमा तपाईँको कानुनमा प्रशासनहरू राख्नुपर्छ भनेको कुराहरू यो हो नि। यदि तपाईँको गल्ती गरेको व्यक्ति पनि सुरक्षित रहनको लागि त प्रहरी बलियो हुनुपर्छ नि। प्रहरीलाई हिजो कति कुराहरू भन्ने नि, प्रहरीहरूलाई नेताको रेखदेखको लागि मात्रै बनाए नि उनीहरूले। अब हिजोको त्यो गतिविधिले यिनीहरूलाई टोक्छ नि त। प्रहरी प्रशासन राज्यमा तपाईँको
बलियो भएन भने
राजनीतिक कोल्याप्स भयो भने आर्मी र प्रहरीले चलाउनुपर्छ।
के हुँदो रहेछ?
एउटा प्रहरी भनेको त्यो अवस्थामा राख्नुपर्छ। प्रहरीहरूको सबै अवस्थाहरू चाहिँ एउटा कमजोरी बनाएर राखेको त यही राजनीतिक नेतृत्वहरूले हो नि।
हो,
अब यिनीहरूलाई प्रहरीलाई अहिले त अभिभावक त को? तपाईँको राज्यको चाहिँ एउटा करबाट, राज्यको जनताहरूले दिएको पैसाबाट बनाएको प्रहरीहरू, त्यो सबै व्यक्तिहरू नेपाली आम जनमानसका छोराछोरीहरू हुन्, माध्यम त्यो। तर त्यो प्रशासन, त्यो एउटा क्षेत्र दायरा यस्तो बलियो बनाएर राख्नुपर्छ। एउटा राज्य बलियो हुनलाई तपाईँको धर्म बलियो हुनुपर्छ, आर्थिक बलियो हुनुपर्छ, अनि त्यसपछि प्रशासनिक क्षेत्रहरूमा चाहिँ सुरक्षा संयन्त्रहरू यति बलियो हुनुपर्छ कि भोलि राजनीतिकहरूले दायाँ बायाँ गरेर जनताको सुरक्षाको लागि त्यो बाहिर आउँदाखेरि जनता चाहिँ सुरक्षित महसुस हुनुपर्छ।
ढुक्क हुनु पर्यो नि
हामी कहाँ है चाहिँ प्रहरी पनि छ, सेना पनि छ, उनीहरू एउटा चाहिँ एउटा एरियाभित्र छ।
भन्ने महसुस हुनु पर्यो।
यो यिनीहरू निकम्पा भयो भने ऊ निस्किन्छ, हामी सुरक्षित छौँ भनेर ऊ क्याफेमा बस्न सक्नुपर्छ, ऊ चाहिँ किसान गर्न सक्नुपर्छ, ऊ फ्याक्ट्रीमा काम गर्न सक्ने अवस्थाहरू त्यो बनाउनु छ।
त प्रहरी आफै डराएको छ, सबै भाग्नुपर्ने अवस्था छ, लुक्नुपर्ने अवस्थालाई हेर्नुहोस् त, के कारणले
प्रहरी किन तपाईँको किन डरायो त भन्दाखेरि तपाईँको मनोबल हिजो तपाईँको यिनीहरूले एउटा तानाशाही प्रवृत्तिमा चाहिँ राज्यलाई बनाउने भन्ने कुराहरूको जुन गठबन्धन गरियो, त्यो गठबन्धनबाट चाहिँ तपाईँको एउटा प्रहरीलाई पनि त्यही एउटा आफ्नो सेटिङमा त्यो अवस्थामा प्रहरी राख्यो।
उसको मनोबल गिरेको छ क्या?
प्रहरीले जुन दुर्गति एउटा बेहोर्न पर्ने अवस्था बनाइयो, प्रहरीलाई कमजोरी बनाइयो, त्यो कमजोरी बनाउने अवस्था त चाहिँ हिजोको त्यो सरकारले गरेको गतिविधि हो नि। प्रहरी त्यसरी बस्ने, प्रहरी भनेको त तपाईँको पनि मेरो पनि सबैको प्रहरी हुनुपर्छ। प्रहरीलाई त्यो अवस्थामा बनाउने होइन नि।
यो प्रहरीलाई लखेट्ने, मार्ने, कुट्ने जुन काम भयो नि, खोलामा लखेट्ने, नाङ्गै पार्ने, उनका जति थिए बिटहरू सबै जलाइयो, यो जेनजीले गरेको।
अब तपाईँ
यो 23 गते त ल तपाईँले भन्नुभयो जे भनियो, अहिले एरेस्टको एउटा ट्याग पनि लागिरहेको छ। 23 गतेको राज्य पक्षबाट दमन भयो, राज्य पक्षबाट चाहिँ गोली प्रहार भयो, निहत्ता चाहिँ जेनजीहरू कलिला युवाहरूको चाहिँ ज्यान गयो, यो अत्यन्तै दुःख भयो, यसको एउटा छानबिनको पार्ट होला। 24 गतेको घटना किन भयो
अब यस्तो भयो हेर्नु, अब तपाईँ यो स्पष्ट सिधा कुरो चाहिँ के हुन्छ भने 23 गतेको जुन किसिमको गतिविधि भयो त्यो रातभरि सम्पूर्ण देशवासीहरूमा एउटा आक्रोश आयो। त्यहाँनिर पार्टी रहेन, केही रहेन, सबले आफआफले उ गरे, राज्यले के गर्यो यस्तो, किन गर्यो? त्यो सन्तान त कुनै पनि बाबुआमाको लागि चाहिँ आफ्नै सन्तान हुन्छ, त्यो चाहिँ कोही जेनजी छैन, कोही एमाले छैन, कोही माओवादी छैन, कोही केही छैन नि त। अनि तत्कालै चाहिँ त्यो आफआफ्नो देशैभरि के निस्क्यो त भन्दाखेरि सरकारको विरुद्धमा सबै पार्टीहरू निस्क्यो, इभन राप्रपा, रासोपा, एमाले, काङ्ग्रेस, माओवादी, समाजवादी सबै निस्क्यो नि त। निस्किसकेपछि त एक किसिमको आन्दोलन भयो नि। यो आन्दोलन के थियो त भने सरकारलाई गलाउने, सरकारलाई चाहिँ ढालिने भन्ने थियो होइन। अनि तपाईँको अब त्यहाँनिर चाहिँ एउटा अवस्था के भइदियो त भन्दाखेरि अब यो उच्छृङ्खल गतिविधिहरू, अब व्यक्तिको घरै चढाउने, अब चाहिँ तपाईँको सरकारी सम्पत्तिहरूको त्यो गर्ने गरियो नि त। त्यो पार्टीभित्र एउटा तपाईँको एउटा इमान्दार एउटा ऊ राख्ने व्यक्तित्वहरू त त्यहाँ हुँदैनन् होइन। अब त्यहाँ अब देशमा विभिन्न किसिमको चाहिँ विक्षिप्त व्यक्तिहरू हुन्छन्, तिनीहरूले त्यो एउटा आतङ्कित जस्तो कामहरू चाहिँ एउटा गर्ने समूहहरूले नै गर्यो। त्यो जेनजीमा पनि एउटा वितृष्णा त आयो नै। अब त्यत्रो आफ्नो 50 52 जना चाहिँ मार्ने काम, गोली हान्ने काम भन्ने भएपछि त्यो सुरक्षित महसुस गरेन। अब हामीलाई यो प्रशासन के चाहियो?
भने 23 गतेको घटना जेनजीको भए पनि 24 गतेको घटनामा जेनजी मात्रै थिएनन्,
जेनजी थिएनन् बाबु, जेनजी
जेनजी मात्रै होइन, जेनजीसँगै अन्य समूह, घर परिवार, टोल टोल उठ्यो नि त, एकैचोटि देश, सिङ्गो देश उठ्यो र आन्दोलन भयो। तर यो आन्दोलनको पछाडि स्वार्थको रोटी पनि सेकियो भन्नेहरू छन्। जेनजीहरूको चाहिँ मकसद रवि लामिछाने छुटाउने थियो कि थिएन? नक्कु कारागार जाने, रवि लामिछानेलाई छुटाउने
तपाईँ रवि लामिछाने छुट्नुपर्छ भन्ने कुरा चाहिँ आम देशवासीको एउटा कुराहरू हिजोदेखि नै चलिरहेको कुराहरू हो नि।
थियो?
जेनजी आन्दोलन रवि लामिछानेसँग एउटा डिरेक्टली समन्वय सम्बन्ध नभए पनि त्यहाँभित्र भएको युवाहरू रवि लामिछानेलाई गरेका जुन चाहिँ किसिमको एउटा गर्यो राज्यले चाहिँ दमन गर्यो, त्यसको विरुद्धमा पनि आएका छन् नि त, त्यहाँभित्र धेरै छन् नि, लगभग लगभग त्यहीँबाट निस्केका कुराहरू हुन्।
24 गते रासपाको उद्देश्य, रासपाका समर्थक या रवि लामिछानेका समर्थकहरू, उनका कार्यकर्ताको एउटै मकसद थियो, एनीहाउ रवि लामिछाने छुटाउ। त्यही हो जो प्रचार भयो।
अब तपाईँ
जेनजीहरूले भने हाम्रो उद्देश्य कारागारमा गएर रवि लामिछाने छुटाउने थिएन भनेर त उहाँहरूले स्टेटमेन्ट दिनुभयो, उहाँहरूले बोल्नुभयो, जेनजीका नेताहरूले बोले, टिकटकमा बोले। त्यसपछि उहाँले पनि स्पष्टीकरण दिनुभयो तपाईँको सभापतिले, अनि उहाँ सुरक्षित रूपमा कारागार फर्किनुभयो। कारागार व्यवस्था विभागले उहाँलाई आउनुहोस् भन्यो, उहाँ जानुभयो। तर उहाँसँगै देशभरिका कैदीबन्दी पनि भागे नि। इभन अहिले पनि तपाईँको करिब करिब 6000 कैदीबन्दीहरू, 6-7 हजार अझै कन्ट्याक्टमा छैनन्। यो कसको कारणले? कैदीबन्दीहरू कसका कारणले भागे?
राज्य कमजोर हुनुको चाहिँ एउटा नमुना थियो।
ए कारागार भने ब्रेक हुनु,
राज्य कमजोर हुनुको एउटा नमुना एउटा व्यक्तिलाई लगाउने कुराहरू हो। राज्य बलियो आफ्नो चाहिँ कारागार सुरक्षा किन गर्न सकेन राज्यले? राज्यले कारागार सुरक्षा किन गर्न सकेन?
कारागारभित्र रहेका मान्छेहरूलाई लाग्यो सुमनजी, रविजी छुट्नुभयो हामी पनि छुट्छौँ नि त, यो त जेनजीको जित हो, सब जित्यौँ भनेर निस्किनु भयो त सबै।
रवि तपाईँको एउटा एउटा म जोडिदिइहाल्छु क्या।
यदि रविजी ननिस्केको भए सायद यी कैदीबन्दीहरू निस्किन्थे।
राज्य चाहिँ तपाईँको यस्तो प्रतिशोधमा लागेको थियो, सबै कामहरू सकेर रविलाई सक्ने एउटा प्रतिशोधमा लाग्यो नि त, होइन? ती 12,000 चाहिँ बरु कैदीबन्दीहरू छुटुन्, रवि लामिछाने चाहिँ एउटा चाहिँ त्यो पासोमा सधैँ परिरहोस्। अब हिजोको कुराहरू सकियो, रविका कुराहरू, सहकारीका कुराहरू चाहिँ त्यो एउटा गलत थियो, एउटा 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 आरोप मात्रै थियो भन्ने कुराहरू आयो। अब केमा आयो त भन्दाखेरि कारागारबाट रविले त्यहाँ त्यो गर्यो भनेर अब त्यसमा पोइन्ट फोकस मात्रै भयो है।
हो, त्यसको सबै दोष चाहिँ रवि र रासपा लिनुपर्छ भन्न थाले।
त्यो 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 एउटा रवि लामिछाने एउटा हाम्रो पार्टी सभापति भए पनि एकदमै चाहिँ बौद्धिक व्यक्तित्व, हिजो चाहिँ एउटा चाहिँ मिडिया सेक्टरबाट नाम कमाएर आएको व्यक्तित्व भए पनि अहिले त हाम्रो लागि त बिचरा हो नि त। उनलाई त्यो गर्न पर्ने अवस्था के छ?
म यहाँ सुमनजी तपाईँ रासपाको कार्यकर्ता मात्रै होइन, एउटा नागरिक पनि हो, त्यो दिनको एउटा आन्दोलनकारी पनि हो, त्यो आन्दोलनमा जानुभएको व्यक्ति हो या जेसुकै भनौँ XYZ। यदि जेनजीहरूले रविजीलाई निकालेको हुन्थे या रविजीप्रति त्यो भावले चाहिँ सबै मान्छे गएर हाम्रो नेता, हामी सबैको नेता, अन्यायमा परेको, प्रतिशोधमा परेको नेता, झुटा मुद्दामा फसाइएको नेता, उहाँ त यसरी निस्किनुभयो कारागारबाट कि कुनै युद्ध जितेको जसरी निस्किनुभयो भन्ने देखियो तस्बिरहरू हात हल्लाउँदै गाडीमा।
हजुर,
तर उहाँ निस्किसकेपछि जेनजीले न उहाँलाई मन्त्री अफर गर्यो, न गृहमन्त्री अफर गर्यो, न प्रधानमन्त्रीको नाम लियो। किन यति बाइकट किन गरियो? रवि लामिछानेको नामै सुन्न किन चाहेन तपाईँको जेनजीले?
तपाईँ यहाँ धेरैजनासँग इन्टरभ्यू पनि लिइसक्नुभयो होला, विभिन्न पार्टीको व्यक्तित्वहरू पनि आउनुहुन्छ होइन। अब जेनजी समूहभन्दा पनि तपाईँको राज्यका यो भ्रष्टाचारको गतिविधिहरूमा मुछिएका धेरै व्यक्तिहरू चाहिँ तपाईँको चाहिँ उद्योग क्षेत्र, राजनीतिक क्षेत्र, प्रशासन क्षेत्रमा छन् नि, तिनीहरू चाहिँ डराउँछन् भने अरू पार्टीहरूसँग भन्दा डराउँछन् भने कोसँग डराउँछन् त भन्दाखेरि ऊ रवि लामिछानेसँग डराउँछन् नि त। रवि लामिछाने त्यस्तो व्यक्ति हुन्, उनी एउटा आफ्नो सम्पूर्ण कुराहरू त्याग गरेर यो देशलाई सुधारको बाटोमा लानुपर्छ भनेर भन्ने व्यक्ति हो। सुधारको बाटोमा लाँदाखेरि त ट्र्याकहरू के के त छ त भन्दाखेरि पहिलो यहाँको चाहिँ क्यान्सरको रूपमा रहेको भ्रष्टाचार चाहिँ एउटा प्रमुख भूमिका हो भ्रष्टाचार। त्यसलाई निर्मूल पार्नको लागि त्यसमा जोडिने व्यक्तिहरू भनेको राजनीतिक क्षेत्रमा रहेका, उद्योग क्षेत्रमा रहेका चाहिँ गलत व्यक्तित्वहरू राजनीतिकबाट लाभ लिएका, प्रशासन क्षेत्रमा रहेका चाहिँ घुसखोरीहरू छन्, तीहरू भनेको रवि लामिछाने पहिलो टार्गेट हो। अनि ती उनीहरूले कुनै एउटा समूहलाई गर्छन् हो,
होइन, मैले त्यो माने, तपाईँले भनेको कुरामा मेरो कुनै विमति रहेन, तपाईँ भनेको कुरामा मेरो 100मा 100% सहमति। तर जेनजीहरूले रविलाई प्रधानमन्त्री किन मानेनन् भन्न खोजेको? ल प्रधानमन्त्री छोडिदिनुहोस्, गृहमन्त्रीसम्म त बनाउनु पर्थ्यो नि।
एउटा समूहबाट जुन कुराहरू जोडिएका छन्, रवि लामिछानेले पनि म ल यदि हो भने देशको कानुनी एउटा बाटोबाटै म त्यहाँ जान्छु, जेल रिटर्न ब्याक गर्छु। केही तपाईँको अहिले यहाँनिर बकाइदा चाहिँ भोटिङ सिस्टममै गर्ने हो भने रवि लामिछानेलाई यो अहिले देशमा उपस्थित हुने नागरिकहरू 10-15% पनि हुँदैन त्यो रवि जेल ब्याक गर्नुपर्छ भने। त्यति माध्यमको पनि थोरै मान्छेहरूले भनेका कुराहरू, मिडियामा आएका कुराहरू, पार्टीका हाम्रो निर्देशनमा ब्याक हुनुपर्छ भनेर सरासर ब्याक गरेर झोला बोकेर चाहिँ जेल जाने एउटा नमुना हो।
कसले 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 ब्याक गराए?
इतिहास भोलि समीक्षा हुन्छ तपाईँको।
जेलमा फर्किने कुरा उहाँ स्वयंले गर्नुभयो कि पार्टीले?
हिजो अब यो विषयको कुराहरू निस्क्यो, समीक्षा नागरिकहरूले गरेका कुराहरूलाई, ती चिजहरूलाई रवि लामिछानेले चाहिँ एउटा राखिदिएको।
समीक्षा भयो। यो एक्लै सिङ्गल उहाँ मात्र इन्डिभिजुअल निस्केको भए एउटा पाटो हुन्थ्यो। सिङ्गो देशभरिका कारागार ब्रेक हुँदा यसको चाहिँ इम्प्याक्ट या यसको चाहिँ जे पोजिटिभ नेगेटिभ सबै रविको टाउकोमा परेको हुँदा उहाँ फर्किनु भयो कि भन्ने हो। खैर ठिक छ सर, मलाई एउटा कुरा जान्न चाहेको विषय, यो आन्दोलन पूर्व र आन्दोलन पछिको एउटा संवाद गरौँ। आन्दोलन पूर्व के रवि र बालेनको बिचमा एउटा केमिस्ट्री थियो, तिमी निस्किने तिमी देश हाँक्ने यो किसिमको थियो, या आन्दोलन भइसकेपछि एउटा परिस्थिति बन्यो र रविलाई धोका भयो या कसले धोका दियो भन्ने लाग्छ तपाईँलाई? केही त्यो छैन, बालेन र रविको बिचमा कुनै केमिस्ट्री छैन,
अब त्यो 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 किसिमको चाहिँ अब हामी मान्दैनौँ। अब राजसभामा रवि लामिछानेसँगका पार्टीगत रूपमा निर्देशन हुने कुराहरू, हामी पार्टी विभिन्न प्रक्रियाहरू चाहिँ हामी पार्टीको अधिवेशन गर्ने, पार्टीलाई चुनावी प्रक्रियामा लैजाने, पार्टीलाई चाहिँ चुनावी प्रक्रियाहरूबाट जनताले चुनेका नेतृत्वहरूबाट देशको सुधार ल्याउने कुराहरूभन्दा बाहिरी कुराहरू राजसभाभित्र त्यस्तो कुराहरू, कसैसँग गठबन्धन गलत कुराहरू, ती चिजहरू हुँदै हुँदैन।
धोका भयो रविजीलाई भन्ने हो मेरो प्रश्न तपाईँलाई। जस्तो हिजो एउटा भयो तर उहाँ निस्किसकेपछि प्रधानमन्त्री बनि पो हाल्छ कि ए देशै खाइहाल्छ कि, त्यो भएर उहाँलाई फेरि चाहिँ ब्याकफायर कसैले गर्यो
एउटा होइन र पार्टी सभापति रवि लामिछाने त्यो एउटा विचारले प्रधानमन्त्री हुने, अब रक्षा मन्त्री हुने, गृहमन्त्री हुने हिसाबले पनि निस्किनु भएको होइन। त्यहाँनिर जुन किसिमको एउटा तपाईँको गृह मन्त्रालयबाट त्यो कारागार आन्दोलन, जेनजीको आन्दोलनबाट कारागार असुरक्षित हुने भइसकेपछि अनि उहाँको परिवारलाई र चाहिँ पार्टीको एउटा केन्द्रीय नेतृत्वहरूलाई, पदाधिकारी नेतृत्वहरूलाई त्यसको कुराहरू राखेर उहाँलाई निकालेको हो। र उहाँ त्यहाँबाट निस्किँदा पनि अझै सरकारले र देशले बेहोर्ने क्षति उहाँको सुन्न सक्नुहुन्छ सञ्चार माध्यमबाट आएको उहाँले दिएका वक्तव्यहरू, भाषणहरू, कुराहरूले देशमा धेरै जेनजीहरू चाहिँ रवि निस्क्यो भनेर शान्त भएको अवस्था पनि हो। यो स्वीकार्नुपर्छ। यो समीक्षा यो हुन्थ्यो।
ए भने रवि ननिस्केको भए अझै आगजनी हुन्थ्यो।
अब कतिलाई त तपाईँको देशैभरि हेर्न सक्नुहुन्छ नि। ल अब एउटा धेरै कुराहरू बाहिर आउने, सामाजिक सञ्जालमा आउने कुराहरूमा रवि लामिछानेको पक्षमा यसरी आउँछ कि रवि लामिछाने बिना देशै चल्दैन भन्ने जस्तो गरी आउँछ।
त्यही त भने यत्रो भइसकेपछि किन उहाँलाई प्रधानमन्त्री बनाइएन भन्ने मेरो प्रश्न क्या?
अहिलेको अवस्थामा पनि प्रधानमन्त्री बन्ने त एउटा
किन जेनजीले बनाएन, किन एकपटक उहाँको नाममा पनि छलफल भएन, किन उहाँको नाम गृहमन्त्रीमा आएन? मेरो भनाइ मात्र यति।
होइन
सर मैले यहाँ तपाईँसँग जान्न चाहेको, तपाईँको नजरमा नेता को त, बालेन कि रवि?
नेता अब निश्चय पनि अब
देशका लागि नेता, जनताका लागि नेता, देश हाँक्न सक्ने नेता, भिजन भएको नेता, यो देशको भविष्य डोर्याउन सक्ने, यो देशलाई हाँक्न सक्ने नेता कुन व्यक्तिमा बढी देख्नुहुन्छ भिजन, बालेन शाह कि रवि लामिछाने?
म कसरी भनौँ भने रवि लामिछाने तपाईँको आजभन्दा धेरै अगाडिदेखि एउटा सोसियल वर्कर टाइपले तपाईँको चाहिँ एउटा मिडिया सेक्टरमा आएर राज्यमा भएका विभिन्न चाहिँ गलत गतिविधिहरूको आवाज उठाएर विभिन्न दुःख कष्टमा परेको चाहिँ विदेशमा रहेको चाहिँ नेपाली नागरिकहरूको उद्धार गरेर देशभित्र चाहिँ गर्नुपर्ने अवस्थाका धेरै कुराहरू, धेरै अस्तव्यस्त कुराहरूलाई एउटा ट्र्याकमा ल्याउने कुराहरू जनमानसमा फैलाएर आएको एउटा व्यक्ति हुन्। हामीले त्यसकै आधारमा उहाँलाई नेता मानेको हो। उहाँ त्यही एउटा चाहिँ एउटा रागको आधारमा
होइन, तुलना मैले तपाईँसँग गरेको बालेन कि रवि, तपाईँको नजरमा फ्याक्ट भन्नु न, नेता को त देशका लागि भने रवि कि बालेन?
उहाँ निस्किनु निश्चय पनि अब नेतृत्वको आउने त अब रवि नेता हुन् होइन।
बालेन,
बालेन एउटा चाहिँ जुन विचारबाट उनी आए, एउटा चाहिँ युवा समूहले उसले गरेका कुराहरू चाहिँ राइट छन् भनेर बालेनलाई चुनिएका कुराहरू हुन्। तर एउटा शक्ति चाहिँ के हुनुपर्छ भने राज्यमा तपाईँको चाहिँ एउटा राज्यको उपलब्धिको लागि आएको हो भने पनि बालेनहरू हर्कहरू उनीहरूले एउटा अहमतावादी नलिकन रवि अहिले ट्रायङ्गलमा तपाईँ हेर्न सक्नुहुन्छ, रवि पानी हो भने उहाँहरू चाहिँ एउटा आगो, उहाँहरूको त्यो मलाई लाग्छ त्यो लामो समय चाहिँ त्यही किसिमको रवाफ चाहिँ रहिरहँदैन।
बालेन र हर्कको।
हो हो
उहाँहरूमा घमण्ड अहमता देखिन्छ।
अहिले तपाईँको जुन निस्किसकेको रवि झोला बोकेर कारागार जाने अरू पार्टीहरू इभन माओवादी या अरू चाहिँ स्वतन्त्रकै रूपमा अरू भइदिएको भए त्यो अवस्था चाहिँ हुन दिने थिएनन्। एउटा रक्तपातको स्थिति गर्थे। राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति हेर्नुहोस्, त्यो राष्ट्रिय स्वतन्त्र पार्टी चलाउने व्यक्तित्वहरू हेर्नुहोस् र हामी हेर्नुहोस् र चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले कानुनलाई मान्नुपर्छ है।
तर एक थरीले के भन्यो भने रविजी निस्किनु र रासपा सिद्धिनु एउटै एउटै यो संयोग भयो भन्छन्। यो हाम्रो के अरे सुमना श्रेष्ठहरूले किन पार्टी छोडेको?
मान्नुहुन्छ तपाईँ रासोपा सक्यो?
तर मान्छेले भने सुने, मैले कसले इन्टरभ्यू दिएको पनि सुन्नु पनि भयो होला क्लिपहरू त। रवि निस्किनु, जेल ब्रेक हुनु, रासपा सिद्धिनु, अब रासपाको भविष्य सिद्धियो भन्न थाले मान्छेहरू।
रासोपाको चरम रात छ जनताहरू।
किन छोडेर गए त नेताहरू? जसलाई सांसद बनायो, जसलाई अवसर दियो, मन्त्री बनायो, तिनीहरूले लात हानेर हिँडिदिए।
अब अहिले तपाईँको
यो पार्टीमा भविष्य छैन, यिनमा महत्त्वाकाङ्क्षी छ, एकलवादी छ, यहाँ चाहिँ व्यक्तिवादी हाबी छ, यहाँ चाहिँ अध्यक्षले जे भने त्यही मात्र चल्छ भने भन्दै यिनीहरू देखेँ मैले के हो।
सबै सेक्टरहरू सबै ठाउँहरूमा अनुशासनमा रहनुपर्छ। मिडिया सेक्टरमा चाहिँ तपाईँको चाहिँ एङ्करिङको काम गर्नलाई सम्पादकीय एकैचोटि हुन्छ। That is true point. तपाईँको पार्टीको एउटा सङ्गठन चल्नलाई अनुशासनमा क्षमता भएको व्यक्ति भएर त क्षमताको कुराहरू प्राप्त गरे हो त्यो बेलामा जहाँ हुँदाखेरि
त्यसमा रासपा सिद्धिएको छैन। त्यो पार्टी छोड्नेहरू किन गए, छोडेर किन गए? यो सङ्कटको बेला यसो यसो हेर्दाखेरि यो त सङ्कट हो नि, तपाईँको सभापति जेलमा हुनु।
रासोपा सकिएको भएर बोलाउनु भएको हो र मलाई
तपाईँको विचार जान्न, रासपाहरूले विचार तोडफोड गरे कि यसमा चाहिँ यो आगजनी गर्ने, मैले त्यही जोड्दैछु। 24 गते जुन सिंहदरबार, बालुवाटार, शीतल निवास, संसद भवन, सर्वोच्च अदालत कसले जलायो? रासपाले, राप्रपाले, माओवादीले, कङ्ग्रेसले, एमाले या स्वस्फूर्त रूपमा आएका जेनजीहरूले या आपराधिक समूहले या घुसपेटीहरूले, कसले जलायो?
राज्यको सम्पत्तिहरू राज्यको
मुख्य प्रश्न यही छ अहिले, यो जलायो कसले? ल ठिक छ, 23 गते भयो, यसमा संलग्न जो जो हुनुहुन्छ ती हत्याराहरूलाई कारबाही होला कानुनी कटेरामा। तर 24 गते देशै खरानी बनाइयो नि, कसले बनायो,
तपाईँलाई मैले अघि नै भनिसकेँ, तपाईँ जुन एउटा यो सरकारले चरम चाहिँ एउटा आतङ्क सिर्जना गर्यो त्यसको कुराहरू थियो है। अब त्यहाँनिर चाहिँ यति ठुलो क्षति हुने गरी राज्यको सम्पत्तिहरूलाई नष्ट गर्ने कुराहरू चाहिँ हुनुहुन्थेन है। अब यो एउटा इतिहासमा यो कुरा पनि भयो।
कसले गर्यो? त्यही त मैले तपाईँलाई सोध्दैछु, कसले गर्यो लाग्छ?
अब त्यहाँ चाहिँ एउटा उच्छृङ्खल समूह नै हो, पार्टीगत रूपमा त अहिलेसम्म यो भन्ने देखेन नि। अब त्यो व्यक्ति देखियो भने पनि पार्टीले जिम्मा लिँदैन नि, त्यो कुनै पनि पार्टीले जिम्मा लिँदैन नि,
त्यो त व्यक्तिगत कुरा भयो, तर त्यसलाई व्यक्तिलाई चाहिँ पार्टीसँग कनेक्सन गरिरहेको छ नि,
कनेक्ट हुँदैन। न हिजो योजना भएको कुराहरू हो, न त्यसको तयारी थियो, न आउने रिजल्टको विषयमा कसैलाई थाहा थियो। त्यो त एउटा चाहिँ स्वयं चाहिँ जसले आगो लगायो त्यसले जिम्मेवारी लिनुपर्ने हात र चाहिँ तपाईँको त्यो देखिएको कुराहरू कारवाही गर्नुपर्छ।
त्यसलाई कारवाही गर्ने कि नगर्ने कानुनी कटघेरामा ल्याउनुपर्छ। आयोग बनेको छ। सर मैले तपाईँ यो जेनजीहरूको पनि सम्भव लाग्छ राष्ट्रिय सम्पत्तिहरू, हाम्रा सम्पदाहरू, हाम्रा प्रपर्टीहरूमा चाहिँ आगजनी नहोस्, तोडफोड नहोस्, लुटपाट नहोस् भन्ने नै होला।
जेनजीको पनि चाहना होइन त्यो चाहिँ गर्ने। हो
तर अब त्यहाँ कसले के गर्यो अब त्यो त छानबिनले देखाउला। सर यो जे परिस्थिति बन्यो तपाईँले सोच्नु भएको थियो 24 घन्टामा एउटा देशको सरकार यत्रा दलहरू, यत्रा नेताहरू कुटिन्छन्, भागिन्छन्, हाहाकार हुन्छ, प्रहरीले हात खडा गर्छ, एक किसिमले भन्ने हो भने त्यो 10-12 घन्टा राज्यविहीनताको अवस्था जे गरे पनि छुट जस्तो बनाएको थियो नि। कल्पना गर्नुभएको थियो त्यस्तो हुन्छ लागेको थियो? कसले गर्यो लाग्छ त?
त्यो हुन्थेन।
त्यो त कसरी सम्भव भयो?
त्यो तपाईँको हिजोको मैले भने हिजोको सरकारको चाहिँ तपाईँको दम पृथ्वी सुब्बा गुरुङ चाहिँ केपी ओलीदेखि लिएर चाहिँ अरू अरू नेताहरूले बोलेका कुराहरूले पनि त्यो अवस्था त आउनु थिएन नि। अनि त्यो जेनजीहरूको पावरले पनि आएको होइन। तपाईँ हाम्रो चाहिँ जुन किसिमको वितृष्णाहरू आयो नि, सुरक्षा सेक्टरलाई पनि सहयोग नगर्ने आम नागरिकहरूको कुराहरू त्यो साइकोलोजिकल रूपमा चाहिँ प्रभाव भयो क्या त्यो। त्यहाँ कोही इभन चाहिँ कुनै पनि नेपाली मासमा चाहिँ अब यो चिजहरूलाई बचाउन नहुने भन्ने कुराहरू फैल्यो। त्यो जुन गतिविधिहरू यसरी फैल्यो कि त्यो जेनजीहरूको त्यो एकदमै पावरले गरेको होइन नि त। अझै नेपाली नागरिकहरूको सद्भाव हुने भयो भने त अरू पनि त फायरिङ हुन्थ्यो, त्यो सकिन्छ नि त। तर के भइदियो भने त्यहाँ अवस्थै नहुने, त्यहाँ कसैले पनि त्यहाँ कठैबाट भन्ने अवस्था भएन।
त्यही त अचम्मै भयो क्या, कसले गरिदियो भनेर। अहिले मान्छेहरूले भन्दैछन् यो विदेशी डिजाइनमा भयो पनि भन्नेहरू छन्, यो होइन यहाँ भित्रैबाट घुसपेट भयो भन्ने। तपाईँलाई के लाग्छ भने यो कसरी भयो?
यो विदेशी डिजाइन भन्ने कुराहरू सबै आफू सक्षम नभइसकेपछि जब विदेशी डिजाइन भन्छ नि त मान्छेहरूले,
तपाईँलाई लाग्दैन? विभिन्न एजेन्टहरू अरे विभिन्न यहाँ अहिले नामहरू आइरहेको छ नि कयौँको।
जेनजीले नेपाली समाजमा भएका चाहिँ युवावर्गहरूलाई विदेशी ऊ भन्ने हो भने त अनि वास्तविक नेपालीहरूले चाहिँ आफ्नो योजनाहरू यी कुराहरू कहिले ल्याउने? अनि एउटा मान्छेले राम्रो कुराहरू लिएर आयो त्यसलाई विदेशी भनिदिने, अर्को कुराहरू भनिदिने। अब तपाईँको एउटा के हुन्छ भने त्यो बेलामा जुन किसिमको गतिविधि भयो, एउटा युवाहरू माझको वितृष्णाको कुराहरू थियो आयो, त्यो आइदिँदाखेरि उनीहरूले पनि सोचेको थिएन।
भने यो जेनजी आन्दोलनमा कुनै विदेशी घुसपेट छैन, विदेशी डिजाइन होइन।
कसैले कुराहरू राख्ला नेपालमा भएका कति गलत गतिविधिका कुराहरूमा सबैले, हामी अरू देशमा भएको गतिविधिका कुराहरूमा हामी पनि त कुरा उठाउँछौँ नि, उठाउँछौँ कि उठाउँदैन?
हो, कसरी भयो रातारात एकै दिनमा, अचम्म लाग्छ नि त।
प्रत्येक देशहरूको इभन चाहिँ रसियाका, युक्रेनका कुराहरू, अमेरिकाका कुराहरू हामी विचार राख्छौँ नि त। हाम्रो विचारले त्यहाँ जित्छ र उनीहरूको विचार सो उनीहरूको न सेना लिएर व्यक्तित्वहरू। अब नेपाली जनताले तपाईँको चाहिँ उनीहरूले राखेको विचारको आधारमा लड्छ भने त हाम्रो देश चाहिँ कसरी चाहिँ अब रह्यो त? अब अहिले मेरो यो उमेरसम्ममा आउँदाखेरि पनि म त्यो होइन जस्तो लाग्छ मलाई, भलै म त्यो ठाउँमा पुगिसकेको छैन।
सुमनजी, दुईटा कुरा म तपाईँसँग अन्त्यमा जान्न चाहन्छु। चुनावको तयारीको कुरा पनि छ, सरकारलाई च्यालेन्ज पनि छ। सरकारको तर्फबाट अर्थात् जेनजीहरूले चाहिँ दुईटा विषय अहिले उठाएको छ। एउटा भ्रष्टाचारको फाइल खोल्नु पर्यो, प्रेमकुमार राई हुनुहुन्छ त्यहाँ अख्तियार प्रमुख, सम्भवतः लाग्छ उहाँको कार्यकाल सकिँदैछ, पहिले ओलीजीले नै नियुक्ति गर्नुभएको थियो। उहाँ लगायत त्यहाँ आयुक्तहरू जो जो हुनुहुन्छ उहाँलाई हटाउनु पर्छ, उहाँहरूले राजीनामा दिनुपर्छ भनेर आज पनि दबाब सुरु भयो। अर्कोतर्फ चाहिँ ओली र चाहिँ लेखकलाई एरेस्ट गर्नुपर्छ। जो गर्दा सब ठिकठाक हुन्छ, पक्रिन सक्छ प्रहरीले, प्रहरीले के गर्छ, अख्तियार प्रमुखले राजीनामा दिनुहुन्छ हुँदैन, के लाग्छ तपाईँलाई? अन्त्यमा म तपाईँसँग जान्न चाहेको।
यस्तो हुन्छ। अब यो विषयमा चाहिँ अहिलेको सरकार जुन हिजो कानुन न्यायालय क्षेत्रबाट एउटा आफ्नो प्रभाव छोडेर आएको चाहिँ न्यायाधीश जस्तो व्यक्तित्वले चलाउनु भएको सरकार हो। उहाँको सरकार चाहिँ उहाँ हिजो न्यायाधीश क्षेत्रमा जसरी चाहिँ एउटा आफूलाई सफलता प्राप्त गरेर एउटा महिलाको एउटा चाहिँ आफ्नो प्रभुत्व राख्न सक्नुभयो, यो सरकारलाई टिकाउनलाई कसलाई राख्ने, कसलाई निकाल्ने, के गर्ने, त्यो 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 विभाग त्यो चाहिँ उसमा को को चाहिँ सक्षम छ त्यो राखेर यो सरकारलाई यो जनताको जेनजीको म्यान्डेट अनुसार एउटा ट्र्याकमा ल्याउनको लागि उहाँले गर्नुपर्ने कुराहरू हो। हामीले राख्ने विचारसँग केही अर्थको कुराहरू होइन नि त। उहाँहरू जुन कुराहरू भनेर आउनु भएको छ नि त्यो त उहाँहरूको एउटा क्षमता देखाउने कुराहरू हो नि।
उहाँले अहिले भनेको भिडियो हेर्नुभयो, यदि सच्चा मन इमान्दार मन हुने भने 5 दिनमा सबै भ्रष्टलाई जेल हाल्न सकिन्छ भने उहाँको भिडियो अहिले भाइरल भएको छ सुशीला कार्कीको। अख्तियार प्रमुखलाई हटाएर भ्रष्टाचारका फाइल खोलेर भ्रष्टहरू जोसुकै हुन् पक्रिन सक्छ यो सरकारले, जेल हाल्न सक्छ, हत्कडी लाउन सक्छ, हाल्नुपर्छ।
अब हाल्नुपर्छ, सक्नुपर्छ। तपाईँको एउटा इतिहास मैले अस्ति पनि भनिसकेँ, पटक पटक भनेको छु, अहिले गरेका गतिविधिहरू इमिडिएट यही चाहिँ पुस्ताले उपभोग गर्ने कुराहरू होइन। आज गरिएका कुराहरू अर्को पुस्ताको लागि गरिने कुराहरू, अर्को पुस्ताको लागि चाहिँ तपाईँको यो त्यो देशले चाहिँ एउटा उपलब्धि हासिल गर्छ र त्यसको फल उनीहरूले खान्छन्। आज गरेका भ्रष्टाचारका पैसाहरू ती चिजहरूले आजै समृद्धि प्राप्त गर्दैन, अनि ती चिजहरूको बाटो बन्छ। त्यो बाटो बनेपछि देश एउटा चाहिँ ट्र्याकमा आउँछ, नागरिकहरू सचेत हुन्छन्, देश चाहिँ एउटा समृद्धिको बाटोमा लाग्छ। भलै 10, 15, 20 वर्ष लाग्छ, त्यसपछि अर्को पुस्ताले त्यसको उपभोग गर्छ।
यो सरकारले पूर्व या निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री तत्कालीन रमेश लेखकलाई पक्राउ गर्छ लाग्छ?
गर्नुपर्छ,
गरेन भने
गरेन भने उहाँहरू फेलियर
अहिलेको गृहमन्त्री र प्रधानमन्त्री
फेलियर। जेनजी आन्दोलन नै यसमा तपाईँको प्रश्न चिन्ह रहन्छ।
पक्राउ गर्यो भने
पक्राउ गर्यो भने उहाँहरूलाई कानुनी दायरामा लिएर आएर
त्यो बेला कङ्ग्रेस एमाले चुप लाएर बस्छ,
बस्नुपर्छ।
तिनका कार्यकर्ता?
कङ्ग्रेस एमाले पनि भ्रष्टाचारको गतिविधिहरू निहत्था जनता मार्नेहरूको पक्षमा उहाँहरू निस्किनुहुन्छ जस्तो मलाई लाग्दैन, आउन पनि हुँदैन।
भने ओलीजी र लेखकजी पक्राउ पर्दा के दीपावली हुन्छ, जित हुन्छ?
ती मृतहरूको आत्माले शान्ति पाउँछ भन्ने हो के हो?
होइन, अब उहाँहरूलाई ल्याइसकेपछि कानुनी पाटाहरू छन्, त्यो बेलाको चाहिँ आन्दोलनको समीक्षा हुन्छ, जुन हतियारहरू चल्यो
त्यो जे हत्या भयो या जे गोली चलाइयो त्यो प्रधानमन्त्री गृहमन्त्रीको आदेशले भयो लाग्छ?
राज्यमा जिम्मेवारी लिनु पर्यो,
त्यसको दोषी कति हो त्यो त उहाँको जिम्मेवारीले देखाउला।
जिम्मेवारी लिनुपर्छ। राज्यमा भएका चाहिँ सीमाङ्कनभित्र भएका प्रत्येक चाहिँ भाँडाकुटीदेखि लिएर हतियार बनाउने सम्मका कुराहरूदेखि लिएर तपाईँको सम्पूर्ण कुराहरूको
यो सरकारको हुती कति छ त?
अब
पक्रिन सक्छ कि नसक्ने त अब त उहाँहरूको त नाभि अब छामिन्छ, अब नाडी छामिन्छ उहाँहरू।
तपाईँको अहिलेसम्म चाहिँ तपाईँको एउटा पानी उम्लिरहेको जस्तो अवस्था, हिजो माथिसम्म उम्लिरहेको अवस्थाको पानीहरू तपाईँको 100 चाहिँ तपाईँको सेल्सियसमा उम्लिरहेको पानी अहिले 40-45मा उम्लिरहेको छ नि त, पानी बस्या छैन नि। त्यो शक्ति अझै यो सरकारलाई छ नि त। जेनजीहरूले यो शक्तिले काम गर्नको लागि त्यो साइलेन्समा छ नि। अरू अन्तबाट आएको गलत गतिविधिहरू फेरि आयो भने पानी माथि जान्छ, फेरि चाहिँ अर्को चाहिँ क्षति बेहोर्नलाई तयार हुनुपर्छ।
Thank you sir, समय दिनुभयो, धन्यवाद।
हजुर।
दर्शकवृन्द, सुमन कार्की आज संवादमा हुनुहुन्थ्यो, राष्ट्रिय स्वतन्त्र पार्टीका युवा नेता। म पनि बिदा हुन्छु, नमस्कार।